नमस्ते, म भुवन थापा, भुवन थापा रियल इस्टेटमा सबैलाई welcome छ। आज म तपाईँलाई बजारमा भएको घर, अगाडिदेखिको महेन्द्र गेटकै नजिकै बजारबाट 50 मिटर डिस्टेन्समा भएको, हेर्नुहोस् त्यो अगाडिदेखि बजार हो, बजारबाट 50 मिटर डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको बन्दै गरेको घर जुन बिक्रीमा आएको छ, अढाई तले घर छ, 86 लाखमा यो घर जुन बिक्रीमा आएको छ, बजारको घर। हेर्नुहोस् ठुलो घर छ, 12.5 धुर जग्गा नम्बरी जग्गामा बनेको घर, दुईवटा सटर भएको घर छ, 8वटा कोठा छन् र 3वटा टोयलेट बाथरुम भएको 12.5 धुर नम्बरी जग्गामा बनेको घर 86 लाखमा। त्यसमा पनि मिलाइदिने कुरा, सट्टापट्टा पनि लिन सक्नुहुन्छ। तपाईँसँग जग्गा छ अथवा घरै छ, खेत छ भने तपाईँले साट्न पनि सक्नुहुन्छ। हेर्नुहोस् यो देखियो घर, आधा पैसा दिएर आधा जग्गा अथवा घरैसँग साट्ने पनि कुरा गर्नुभएको छ। उहाँको पैसाको धेरै समस्या भएर उहाँहरू विदेश जान आँट्नु भएको छ। विदेश जानको लागि पैसा नपुगेर यो घर बन्दै गरेको घर रोकेर बेच्न लाग्नु भएको छ। अगाडि पनि बाटो छ, त्यो ठुलो बाटो छ नजिकै, ठुलो बाटोको नजिकै र बजारको नजिकै, बजारबाट 50 मिटर डिस्टेन्समा। हेर्नुहोस् यो देखियो घर, यतापट्टिको सिमाना उत्तर मोडा भएको घर छ, दुईवटा सटर छन्, टोटल 8वटा कोठा छ र 3वटा टोयलेट बाथरुम छ। म तपाईँलाई भित्र कोठा सबै देखाइदिन्छु। यो तलको सटरहरू चाहिँ भाडा लागिराखेको छ। बजारमा भएको घर छ, महेन्द्र गेटकै नजिकै छ। तपाईँलाई म बजारदेखि महेन्द्र गेटदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस् दुईवटा सटर चाहिँ भाडा लागिराखेको छ यता भयो। यो बन्दै गरेको घर पैसाको समस्याले बेच्न लागेको भनेर भन्नुभएको छ, कम्प्लिट गर्न सक्नुभएको छैन, उहाँहरू विदेश जान आँट्नु भएको छ, त्यसैले फेरि बेचेर अनि विदेश जाने कुरा छ। आधा पैसा दिँदा हुन्छ भन्नुभएको छ, आधा पैसाले उहाँहरूले विदेश जानलाई पुग्छ, अलि ऋण पनि तिरेर अनि त्यसपछि बाँकी रहेको पैसाले विदेश जाने भन्नुभएको छ। आधा पैसाको घडेरी अथवा खेत दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। पैसाको धेरै समस्याले गर्दा यो आफैले बस्न लागेको बनाएको घर भन्नुभएको छ। हेर्नुहोस् बाथरुम देख्नुभयो, पछाडिको ठाउँ यो देखेको परै त्यो घरसम्म त्यहाँसम्म सिमाना छ। यो देखेको सबै पर्छ। यो करेसाबारी पनि तपाईँले सागसब्जीहरू लगाएर खान सक्नुहुन्छ। यहाँनिर टिलले बारेको यो देखेको सबै जग्गाहरू पर्छ। तपाईँलाई भित्रै गएर देखाइदिनेछु। बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा छ। पछाडि करेसाबारी पनि छ। स्कुल, कलेज, नगरपालिका, इलाका प्रहरी कार्यालय सबै थोकको नजिकै भएको बजारमै भएको यो घर जग्गा जुन बिक्रीमा आएको छ। 50 मिटर मात्रै छ बजारबाट, बजारको पछाडिपट्टि भएको राम्रो ठाउँमा भएको यो घर जग्गा छ। सस्तोमा, धेरै सस्तोमा, चलेको भन्दा पनि सस्तोमा र यो लागतभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यत्रो ठुलो घर, अढाई तले घर जग्गा 12.5 धुरलाई 86 लाख, त्यसमा पनि मिलाइदिने कुरा छ। छैन आधा आधा गरेर पनि लिन सक्नुहुन्छ। तपाईँले घर खोजिराख्नु भएको छ, बन्दै गरेको घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। तपाईँले फिनिसिङ आफैले गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो बेडरुम, ठुलो ठुलो बेडरुम छ, यसलाई लिभिङ रुम बनाउन सक्नुहुन्छ तपाईँले। यो लिभिङ रुम र अर्को बेडरुम र एउटा किचन छ सेकेन्ड तलामा। तल 3टा रुम छ, एउटा टोयलेट बाथरुम छ। माथि पनि 3टा रुम र एउटा टोयलेट बाथरुम छ। तल्लो माथिल्लो तलामा यता किचन छ। तपाईँले आफैले फिनिसिङ गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले आफैले पेन्टिङहरू गरेर राम्रो गरेर बनाउन सक्नुहुन्छ घर। ठुलो बाटोको नजिकै र बजारको नजिकै भएको 50 मिटर बजार छ, देख्नुभयो। माथिबाट पनि देखाइदिनेछु। अढाई तले घर, पछाडिको जग्गा पनि देखाइदिन्छु माथिबाट। हेर्नुहोस् पछाडिको जग्गा सबै पर्छ। 12.5 धुर जग्गा हो, त्यो घरको नजिकैसम्म सिमाना छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिएको छु र घरधनीले भनेर सबै कुराहरू भनिदिइराखेको छु। सबैतिर झ्यालहरू राखेर खुल्ला ठाउँ छ, जस्तो बजार हो, बजारकै नजिकै भएको, हिँड्दै जान सक्नुहुन्छ बजार। यता बेडरुम छ, ठुलो रुम छ, अर्को पनि रुम छ, टोयलेट बाथरुम, र यता अर्को पनि रुम छ। देख्नुभयो टोटल 8वटा रुम र एउटा मन्दिर पनि छ, यतापट्टि मन्दिर पनि छ, देखेको मन्दिर एकदमै राम्रो छ। हेर्नुहोस् देखेको महेन्द्र गेट, यो महेन्द्र गेटबाट तपाईँलाई म डाइरेक्सन देखाइदिन्छु। बजार सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको, इलाका प्रहरी कार्यालय, नगरपालिका सबै थोकको नजिकै भएको राम्रो ठाउँमा भएको यो घर जग्गा जुन बिक्रीमा आएको छ, सट्टापट्टा पनि तपाईँले लिन सक्नुहुन्छ। घरधनीलाई धेरै समस्या भएर यो घर बेच्न लागेको भन्नुभएको छ, ऋणको समस्याले र फेरि विदेश जानुपर्ने भएको हुनाले घर कम्प्लिट गर्न नसकेर बेच्न लाग्नुभएको भनेर भन्नुभएको छ। अब म तपाईँलाई यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, देखेको सुनसरी चकरघटी बजार हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी चकरघटी बजार आउनुभयो भने महेन्द्र गेट देख्नुहुन्छ। महेन्द्र गेटकै नजिकै भएको घर जग्गा छ। बाँकेतर्फ आउँदैछ, कालाबजारतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट आउँदैछ भने तपाईँ चकरघटी बजार आउँदाखेरि पहिले महेन्द्र गेट देख्नुहुन्छ। यो गेटबाट लगभग 30 मिटर दक्षिणतर्फ आएर 50 मिटर पश्चिम जानुभयो भने तपाईँले जग्गा देख्नुहुन्छ। अगाडि मुनाल चोक, नगरपालिका, इलाका प्रहरी कार्यालय छ। हामी त्यता नगएर पश्चिमतर्फ यो घरको बिचबाट पश्चिम लगभग 50 मिटर यो सानो बाटो गएपछि हामी घरमा पुगिहाल्छौँ। यो बाटो सिधै गएर अर्को ठुलो बाटो पनि टच भएको छ, पल्लो बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई सर्टकट बाटो देखाइदिइराखेको छु। 50 मिटर आएपछि बजारबाट यो घर देखिहाल्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको घर जग्गा छ, सस्तोमा दिएको छु भने 12.5 धुर जग्गा छ, नम्बरी जग्गा, उत्तर मोडा भएको, 8वटा कोठा भएको, 2.5 तले बन्दै गरेको घर जग्गा सबैलाई 86 लाख रुपियाँ दाम तोक्नु भएको छ। सुनसरी बरा क्षेत्र 6 नम्बर चकरघटी बजार महेन्द्र गेटको नजिकै भएको घर जग्गा छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला। घरधनीको फोन नम्बर डाइरेक्ट दिएको छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँसँग घडेरी छ, खेत छ भने आधा पैसाको घडेरी खेत दिएर बाँकी पैसा दिँदाखेरि हुन्छ भन्नुभएको छ। पैसाको धेरै समस्याले यो घर बेच्न लागेको भन्नुभएको छ। बनाउँदै गरेको घर कम्प्लिट गर्न नसकेर बेच्न लागेको, विदेश जानु परेको हुनाले भनेर भन्नुभएको छ। तपाईँले सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.